अब जनसङ्ख्या व्यवस्थापन भनिरहेको छ। नेपालमा सर्वप्रथम जनगणनाको कुरालाई लिँदा पर्दा चाहिँ जनगणना लिन संस्था कुन हो भन्दा चाहिँ सेन्सस गोसेवरा भन्ने रहेको छ। र हाल नेपालमा जनगणना लिने कार्य कसले गर्दछ? यो चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयले गर्ने गर्दछ है। र राष्ट्रिय तथ्याङ्क विभागको स्थापना कहिले भएको हो भन्दाखेरि यो चाहिँ विक्रम सम्वत 2015 पौष 17 गते चाहिँ राष्ट्रिय तथ्याङ्क विकासको स्थापना भएको हो। अनि केही पोइन्टहरू चाहिँ जस्तै नेपालमा कुन आबादिक योजनाबाट जनसङ्ख्या सम्बन्धी नीति अथवा समावेश गर्न थालिएको, यो चाहिँ तेर्सो आबादिक योजनाबाट र छैटौँ योजनाबाट आधारभूत आवश्यकताको पुरा गर्ने नीति ल्याएको थियो। अब अर्को कुरा चाहिँ कुन जनगणना कस्तो हो भन्ने रहेको छ। जस्तै ऋणात्मक जनसङ्ख्या वृद्धि भएको जनगणना कुनवटा भन्दाखेरि दुईवटा छन्। जस्तै पहिलोमा -0.13% र दोस्रोमा 0.07%। यिनीहरू चाहिँ के हुन् भन्दाखेरि ऋणात्मक जनसङ्ख्या वृद्धि भएका जनगणना। र सबैभन्दा बढी जनसङ्ख्या वृद्धि भएको दशक चाहिँ 2028 देखि 2038 को दशक हो। 2038 सालको जनगणना चाहिँ 2.62% जनसङ्ख्या वृद्धि दर रहेको थियो है। र पहाडमा भन्दा तराईमा बढी जनसङ्ख्या हुन थालेको जनगणना चाहिँ विक्रम सम्वत 2048 को हो। जनसङ्ख्या विशेष केही दिवसहरू, अब दिवसहरू पनि नेपालमा छन्। जस्तै राष्ट्रिय व्यक्तिगत घटना दर्ता दिवस चाहिँ वैशाख 2 गते, वैशाख कति गते? 2 गते, यो चाहिँ थाहा पाइराख्नु होला। राष्ट्रिय जनगणना दिवस जहिले पनि असार 8 मा मनाइन्छ, असार 8मा। र त्यसपछि राष्ट्रिय जनगणना दिवस असार 8मा र विश्व जनसङ्ख्या दिवस कहिले? जुलाई 8मा, जुलाई 11मा, जुलाई कतिमा? जुलाई 11मा विश्व जनसङ्ख्या दिवस मनाइन्छ। अब देश र जनगणना है, देश र जनगणना। आधुनिक जनगणनाको सुरुवात सूत्रपात गर्ने देश चाहिँ बेलायत हो। सुरुमा चाहिँ बेलायतमा जनगणना भएको थियो भन्न पर्छ। र जन्म मृत्यु बसाइसराई अहिले तथ्याङ्क सङ्कलन गर्ने सुरुवात गर्ने देश चाहिँ फिनल्यान्ड रहेको छ। र विश्व जनगणना नलिने देश चाहिँ अहिलेसम्म अफगानिस्तान रहेको छ, जसले के गर्छ? जनगणना नै लिँदैन। अब विश्व जनसङ्ख्यामा 8 अर्ब पुग्यो अरे लगभग। अब विश्वको जनसङ्ख्या कति? 8 अर्ब पुग्न थालेको छ। कहिले पुग्यो भन्दाखेरि सन् 2022 नोभेम्बर 15मा विश्वको जनसङ्ख्या 8 अर्ब पुगेको हो। र सन् 2022 नोभेम्बर 15लाई के को संज्ञा दिएको छ भन्दाखेरि डे अफ 18 बिलियन भनेर चाहिँ डे अफ 18 बिलियनको संज्ञा दिएको छ। नेपालमा जनगणनाको विकास क्रमहरू यस प्रकार रहेको छ। जस्तै हालसम्म सम्पन्न जनगणना भनेको 12वटा छन्, जुन 78औँको जनगणना चाहिँ 12औँ गणना थियो। र पहिलो जनगणना विक्रम सम्वत 1968मा सन् 1911मा सुरुवात भएको थियो। कसले? चन्द्र शमशेर जबराले चाहिँ सुरुवात गरेका थिए। र सर्वप्रथम जनगणना लिने संस्था चाहिँ सेन्सस गोस्वारा रहेको थियो। पहिलोदेखि पाँचौँ जनगणनासम्म यसै संस्थाले लिएको थियो। र पहिलो र दोस्रो जनगणनाको मुख्य उद्देश्य भनेको मालिक, कमारा, कमारी, बाधाको सूची तयार गर्ने चाहिँ यसको लक्ष्य रहेको थियो। ल अर्को है, विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? म अघि नै पढाएको थियौँ, त्यो क्वेसन फेरि आइसक्यो। जुलाई कतिमा? 11मा। जुलाई 11मा विश्व जनसङ्ख्या दिवस मनाइन्छ। विश्व जनसङ्ख्या दिवस जुलाई 11मा। र अन्तर्राष्ट्रिय जैविक विविधता दिवस कहिले पर्दछ? मे 12मा। मे 12मा अन्तर्राष्ट्रिय जैविक विविधता दिवस पर्ने गर्छ है। र अर्को वातावरण व्यवस्थापनका लागि नेपालमा ल्याएको नीति नियम कार्यक्रमहरू के के छन् भन्दाखेरि नेपालको संरक्षण परिषदको स्थापना कहिले भएको हो भन्दाखेरि विक्रम सम्वत 1949 असोज 15 गते चाहिँ यो भएको हो। र नेपालमा राष्ट्रिय सम्पदा संरक्षण कार्यनीति कहिले स्वीकृति भएको? नेपालमा राष्ट्रिय सम्पदा संरक्षण कार्यनीति कहिले स्वीकृति भएको भन्दा सन् 1988मा अथवा विक्रम सम्वत 2045मा स्वीकृति भएको। नेपालमा राष्ट्रिय वातावरण प्रभाव मूल्याङ्कन निर्देशिका कहिले ल्याएको? 2050 जेठ 4मा ल्याइएको हो। र नेपालमा पहिलो पटक फोहोर मैला नीति कहिले ल्याइएको? यो चाहिँ विक्रम सम्वत 2052 सालमा पहिलोचोटि फोहोर मैला नीति ल्याएको थियो। र नेपालमा वातावरणीय नीति कार्यक्रम NEPA अथवा Nepal environmental policies and programme कहिलेदेखि लागू भएको? यो चाहिँ विक्रम सम्वत 2050देखि लागू भएको है। ल अब वातावरण क्षेत्रका केही अगुवा तथा केही संस्थाहरू छन्। जस्तै चिपको आन्दोलनको अगुवा चाहिँ के छ? सुन्दरलाल बहुगुण रहेको छ। र नर्मदा बचाउ आन्दोलनको अगुवा चाहिँ मेघा पाटेकर हुन् है। अनि ग्रिन बेल्ट मुभमेन्टकी अगुवा को हुन् भन्दाखेरि चाहिँ केन्याकी प्रसिद्ध वातावरणीय वंगारी माथाई रहेकी छिन्। र मानव तथा जीवन नामक कार्यक्रम सञ्चालन गर्ने संस्था कुन हो? यो चाहिँ युनेस्को है। युनेस्कोले मानव तथा जीवन नामक के गर्छ? संस्था सञ्चालन गर्छ। र केही घातक विषादी प्रयोगमा रोक लगाउने सम्बन्धी अन्तर्राष्ट्रिय सन्धिलाई के भनिन्छ?
यो चाहिँ सिटिबिटी भनिन्छ। र युएनइपीको स्थापना कहिले भएको हो? यो चाहिँ युएनइपीको स्थापना सन् 1972 जुन 5 मा भएको हो। र युएनइपीको प्रधान कार्यालय कहाँ रहेको छ? केन्याको नैरोबीमा चाहिँ युपिबीको प्रधान कार्यालय रहेको छ। वातावरण क्षेत्रमा केही पुरस्कारहरू कस्ता कस्ता छन् हेरौँ है। पुरस्कार वातावरण क्षेत्रमा नोबेल पुरस्कार भनेको कुन पुरस्कारले मानिन्छ भन्दाखेरि गोल्डम्यान इन्भाइरोमेन्ट प्राइजलाई चाहिँ नोबेल पुरस्कार मानिन्छ। र अर्को गोल्डम्यान इन्भाइरोमेन्ट प्राइजको स्थापना कहिलेदेखि भएको? सन् 1989बाट गोल्डम्यान प्राइजको सुरुवात भएको है। अनि एसियामा गोल्डम्यान इन्भाइरोमेन्ट प्राइज पाउने पहिलो व्यक्ति को हुन् भन्दाखेरि यो चाहिँ भारतका महेश चन्द्र मेहत रहेका छन्, सन् 1966मा पाएका छन्। र वातावरण क्षेत्रको सबैभन्दा ठुलो पुरस्कार कुन हो भन्दाखेरि चाहिँ ब्लू प्लानेट अवार्ड रहेको छ, जुन चाहिँ वातावरण क्षेत्रको सबैभन्दा ठुलो पुरस्कार हो। र ब्लू प्लानेट अवार्डको स्थापना कहिलेदेखि भयो भन्दाखेरि ब्लू प्लानेट अवार्डको स्थापना सन् 1992 रियो अर्थ समिटको अवसरमा भएको थियो। र ब्लू प्लानेट अवार्ड कहिलेदेखि प्रदान गर्न थालियो भन्दाखेरि सन् 1992देखि चाहिँ ब्लू प्लानेट अवार्ड प्रदान गर्न थालियो। वातावरण सम्बन्धी पुरस्कार गोल्डेन 500को स्थापना कहिले, यो महत्त्वपूर्ण क्वेसन रहेको छ। गोल्डेन 500 चाहिँ कहिलेदेखि? यो सन् 1987देखि यसको स्थापना भएको छ। गोल्डेन 500को स्थापना गर्ने संस्था चाहिँ संयुक्त राष्ट्र सङ्घीय वातावरण कार्यक्रम युनेस्को रहेको छ। अर्को चाहिँ ग्लोबल 500 पुरस्कार पाउने पहिलो नेपाली को हुन्? डाक्टर कृष्ण कुमार पाण्डे। यो चाहिँ नेपाली पहिलो पुरस्कार पाउने, गोल्डेन 500 पुरस्कार पाउने व्यक्ति डाक्टर कृष्ण कुमार पाण्डे है। र वातावरण क्षेत्रको पुरस्कार ग्ल्यान्ड कन्जर्भेसन्स अवार्ड पाउने पहिलो नेपाली को हुन् भन्दाखेरि मुकेश कुमार चालिसे, नेपालको प्राइभेट विशेषज्ञ रहेका छन्। र मुकेश कुमार चालिसेको के बारेमा अध्ययन गरेर बापत ग्ल्यान्ड कन्जर्भेसन अवार्ड प्राप्त गरेका थिए? ग्ल्यान्ड कन्जर्भेसन अवार्ड चाहिँ अरुण उपत्यकामा बाँदरको बारेमा अध्ययन गरेर उहाँलाई चाहिँ यो पुरस्कार पाउनुभएको थियो। र समग्र वातावरणीय सम्बन्धी विविध तथ्याङ्कहरू र अवधारणा के छन् भन्ने विषय छ। अनि अवधारणाहरू सर्वप्रथम हरितगृहका अवधारणा ल्याउने व्यक्ति चाहिँ बेरेन्जिर फेरियर रहेको छ। र सर्वप्रथम हरितगृह प्रभाव भएको भनी पत्ता लगाउने व्यक्ति चाहिँ आर्थिन अनि त्यसपछि आर्थिन्स। सर्वप्रथम अम्ल वर्षाको अवधारणा ल्याउने व्यक्ति चाहिँ रबर्ट रङ्गम्स स्मिथ रहेको छ। र सर्वप्रथम सिएफसी ग्यासको उत्पादन गर्ने व्यक्ति चाहिँ डाक्टर थोमस मिज। थोमस मिजले सर्वप्रथम सिएफसी ग्यासको उत्पादन गरेका थिए। सर्वप्रथम पर्यावरणीय पर्यटकको अवधारणा ल्याउने व्यक्ति चाहिँ हेक्टर सेवालेस लास्कुरेस सन् 1983मा उक्त पर्यटकको अवधारणा ल्याएका थिए है। सर्वप्रथम ओजोन तह पातलिँदै गएको तथ्य पत्ता लगाउने चाहिँ सेरोल्ड रोल्यान्डले पत्ता लगाएका थिए। अब अरू चाहिँ हामी बाँकी घटनाक्रमहरूलाई हामी नेक्स्ट भिडियोमा अध्ययन गर्नेछौँ साथीहरू। अहिले चाहिँ यति गर्छौँ। हुन्छ।